여러분 안녕하세요। नमस्कार सबैजनालाई, तपाईहरुलाई स्वागत छ आजको नयाँ भिडियोमा। आज चाहिँ म फेरि पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको हाम्रो भिडियो चाहिँ समय जनाउने शब्दहरू टाइम वर्ड्स सम्बन्धी रहनेछ। यो चाहिँ कोरियन भाषामा एकदमै महत्त्वपूर्ण र एकदमै नभई नहुने मिनिङहरू मध्येको एक हो। यो चाहिँ कोरियन भाषामा एकदमै धेरै मिनिङहरू छ यसको चाहिँ, तर मैले यहाँ चाहिँ केही महत्त्वपूर्ण मिनिङहरू मात्रै लिएर आएको छु। यो मिनिङहरू चाहिँ एडभान्स बुकहरूमा पनि रहेको मिनिङहरू मध्ये एक हुन्। भिडियो चाहिँ मैले सक्दो छोटो नै गराउने छु यहाँ चाहिँ, तर मिनिङहरू एकदमै धेरै नै छ। तपाईँहरूले चाहिँ एकदमै ध्यान दिएर हेर्नु होला यसलाई, अनि सक्दो टिपेर पढ्नु होला। त्यसरी पढ्दा तपाईँहरूलाई पनि सजिलो हुन्छ। भन्दै आजको भिडियो चाहिँ सुरु गरौँ है त। हाम्रो आजको भिडियोको पहिलो नम्बरमा रहेको छ सी। सी भनेको बजे, सी बजे। यो चाहिँ हामीले टाइम सोद्धा या भन्दाखेरि चाहिँ यसको हामीले प्रयोग गर्ने गरिन्छ। जस्तो कि हामीले 1 बजो भनेर भन्नुपर्दा चाहिँ हामीले हान सी भनेर भन्ने गरिन्छ। हान भनेको एक अनि सी भनेको बजे। यसलाई चाहिँ हामीले ओरिजिनल कोरियन नम्बर अनुसार प्रयोग गरिन्छ। अनि हाम्रो 2 नम्बरमा रहेको छ सिगान। सिगान भनेको समय अथवा घन्टा। सिगान भनेको समय अथवा घन्टा। त्यस्तै हाम्रो 3 नम्बरमा रहेको छ बुन। बुन भनेको मिनेट, बुन मिनेट। अनि त्यस्तै हाम्रो 4 नम्बरमा रहेको छ छो। छो भनेको सेकेन्ड, छो सेकेन्ड। यो बुन र छोलाई चाहिँ हामीले सिनो कोरियन नम्बरमा प्रयोग गर्ने गरिन्छ। अनि त्यस्तै गरी हाम्रो 5 नम्बरमा रहेको छ छने भनेको अघि, छने भनेको अघि। अनि त्यस्तै हाम्रो 6 नम्बरमा रहेको छ हुए भनेको पछि, हुए पछि। त्यस्तै गरी यहाँ हाम्रो 7 नम्बरमा रहेको छ थाउम। थाउम भनेको अर्को, थाउम भनेको अर्को। अनि यसलाई बुकमा चाहिँ हामीले दिएको भनेर पनि पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी हाम्रो 8 नम्बरमा रहेको छ आछिम भनेको बिहान, आछिम बिहान। अनि 9 नम्बरमा रहेको छ छमसिम भनेको दिउँसो अथवा लन्च टाइम, छमसिम दिउँसो अथवा लन्च टाइम। अनि त्यस्तै गरी हाम्रो 10मा रहेको छ नात भनेको दिउँसो, नात भनेको दिउँसो। यहाँ चाहिँ ध्यान दिनु होला, यो जवाला नात भनेको दिउँसो अनि सवाला नात आयो भने हँसिया पनि हुन्छ। नात भनेको दिउँसो। त्यस्तै गरी हाम्रो 11 नम्बरमा रहेको छ छनेक भनेको साँझ अथवा बेलुका, छनेक भनेको साँझ अथवा बेलुका। त्यस्तै गरी हाम्रो 12 नम्बरमा रहेको छ फाम भनेको राति, फाम भनेको राति। अनि यो फाम भनेको कटुस पनि हुन्छ। त्यस्तै गरी हाम्रो 13 नम्बरमा रहेको छ छिनान्जु भनेको गत हप्ता, छिनान्जु भनेको गत हप्ता, छिनान भनेको गत अनि जु भनेको हप्ता। त्यस्तै गरी 14मा रहेको छ छिगुम भनेको अहिले, छिगुम अहिले। अनि त्यस्तै गरी 15मा छ आजिक भनेको अझै, आजिक भनेको अझै। अनि त्यस्तै गरी 16 नम्बरमा रहेको छ छाजु भनेको प्राय, छाजु प्राय। अनि यसको सिनोनिम्स रहेको छ फुथोङ अनि छु भनेको पनि प्राय, फुथोङ अनि छु भनेको पनि प्राय, छाजु फुथोङ छु भनेको प्राय। त्यस्तै गरी हाम्रो 17मा छ छिनान्जु भनेको गत हप्ता, छिनान्जु गत हप्ता। अनि रहेको छ इबन्जु भनेको यो हप्ता, इबन्जु यो हप्ता। अनि रहेको छ थाउम्जु भनेको अर्को हप्ता, थाउम्जु भनेको अर्को हप्ता। ध्यान दिनु होला, छिनान्जु भनेको गत हप्ता अनि इबन्जु भनेको यो हप्ता अनि रहेको छ थाउम्जु भनेको अर्को हप्ता। त्यस्तै गरी हाम्रो 20मा रहेको छ अझै भनेको हिजो, अझै हिजो। अनि रहेको छ 21मा अनुल भनेको आज, अनुल आज। अनि रहेको छ 22मा नेइल भनेको भोलि, नेइल भोलि। अनि रहेको छ 23मा मोरे भनेको पर्सि, मोरे भनेको पर्सि। अनि त्यस्तै 24मा रहेको छ नेइल मोरे भनेको भोलिको पर्सि अथवा भोलि पर्सि भने जस्तै भोलिको पर्सि, नेइल मोरे भनेको भोलिको पर्सि। यहाँ पनि ध्यान दिनु होला, अझै भनेको हिजो, अझै हिजो। अनि रहेको छ अनुल भनेको आज, अनुल आज। अनि रहेको छ नेइल भनेको भोलि, नेइल भोलि। अनि रहेको छ मोरे भनेको पर्सि, मोरे पर्सि। अनि रहेको छ नेइल मोरे भनेको भोलिको पर्सि अथवा भोलि पर्सि, नेइल मोरे भनेको भोलिको पर्सि। त्यस्तै गरी हाम्रो 25मा रहेको छ खुजक्के भनेको अस्ति, खुजक्के भनेको अस्ति। अनि रहेको छ 26मा इबन्दाल भनेको यो महिना, इबन्दाल यो महिना। अनि रहेको छ थाउमदाल भनेको अर्को महिना, थाउमदाल भनेको अर्को महिना। अनि रहेको छ 28मा वल भनेको महिना, वल भनेको महिना। अनि रहेको छ 29मा छिनान्दाल भनेको गत महिना, छिनान्दाल भनेको गत महिना। अनि रहेको छ 30मा इल्जु इल भनेको हप्ता दिन अथवा एक हप्ता। यसलाई चाहिँ इल भनेको एक अनि जु भनेको हप्ता अनि इल भनेको काम पनि हो नि त, त्यही भएर इल जु इल भनेको एक हप्ता अथवा हप्ता दिन भनेर पनि बुझ्न सकिन्छ।
त्यस्तै गरी हाम्रो रहेको छ 31मा छाक्नेन भनेको गत वर्ष, छाक्नेन भनेको गत वर्ष। त्यस्तै गरी 32मा रहेको छ नेनेन भनेको अर्को वर्ष, नेनेन भनेको अर्को वर्ष अथवा आउने वर्ष, नेनेन भनेको अर्को वर्ष अथवा आउने वर्ष। त्यस्तै गरी हाम्रो अर्को रहेको छ, ध्यान दिनु होला, 33 नम्बरमा रहेको छ ओल्हे भनेको यो वर्ष, ओल्हे भनेको यो वर्ष। अनि यसको सिनोनिम्स रहेको छ इबन्नेन भनेको पनि यो वर्ष, इबन्नेन अथवा ओल्हे भनेको यो वर्ष। त्यस्तै गरी 34मा रहेको छ माल भनेको अन्तिम, माल भनेको अन्तिम। अनि यो घोडा अथवा भाषा पनि हुन्छ यसको, माल भनेको अन्तिम, यसमा चाहिँ अन्तिम छ। त्यस्तै गरी हाम्रो 35मा छ छुमाल भनेको सप्ताहन्त, छुमाल भनेको सप्ताहन्त। अनि त्यस्तै गरी हाम्रो 36मा रहेको छ वलमाल भनेको मासन्त, वलमाल भनेको मासन्त। त्यस्तै गरी 37 नम्बरमा रहेको छ यनमाल भनेको वर्षान्त, यनमाल भनेको वर्षान्त। अनि त्यस्तै गरी रहेको छ हाम्रो 38मा वल्छा भनेको महिनाको बिदा, वल्छा भनेको महिनाको बिदा। त्यस्तै गरी हाम्रो 39मा छ अन्जेना भनेको प्रायजसो, अन्जेना भनेको प्रायजसो। त्यस्तै गरी हाम्रो 40 नम्बरमा रहेको छ अन्जे थुन्जी भनेको जुनसुकै बेला अथवा जहिलेसुकै। त्यस्तै गरी हाम्रो 41 नम्बरमा रहेको छ हारुए भनेको एक दिनमा, हारुए भनेको एक दिनमा। अनि हाम्रो 42मा रहेको छ मेइल भनेको दिनहुँ, मेइल दिनहुँ। त्यस्तै गरी हाम्रो 43 नम्बरमा रहेको छ नालमादा भनेको प्रत्येक दिन, नालमादा भनेको प्रत्येक दिन। अनि 44मा रहेको छ हाम्रो वलमादा भनेको प्रत्येक महिना, वलमादा भनेको प्रत्येक महिना, वल भनेको महिना, मादा भनेको प्रत्येक। त्यस्तै गरी हाम्रो 45मा रहेको छ ओजन भनेको एएम, ओजन भनेको बिहानको समय अथवा एएम टाइम। अनि त्यस्तै गरी हाम्रो 46मा रहेको छ ओहु भनेको दिउँसोको समय अथवा पिएम टाइम, ओहु भनेको दिउँसोको समय अथवा पिएम टाइम। त्यस्तै गरी हाम्रो फान भनेको आधा, फान भनेको आधा। अनि रहेको छ हाम्रो 48मा खाकुम भनेको कहिलेकाहीँ, खाकुम भनेको कहिलेकाहीँ। त्यस्तै गरी हाम्रो 49मा रहेको छ सेब्याक भनेको सबेरै, सेब्याक भनेको सबेरै। अनि 50मा रहेको छ योजुम भनेको आजभोलि, योजुम भनेको आजभोलि। अनि त्यस्तै गरी हाम्रो 51मा रहेको छ फन्चे भनेको एकपटक, सरी पटक, फन्चे पटक। त्यस्तै गरी हाम्रो 52मा रहेको छ चे भनेको श्रेणी, चे भनेको श्रेणी। अनि हाम्रो 43मा रहेको छ छतबन्चे भनेको पहिलो पटक, छतबन्चे भनेको पहिलो पटक। त्यस्तै गरी हाम्रो 54मा रहेको छ थुबन्चे चे भनेको दोस्रो पटक, थुबन्चे भनेको दोस्रो पटक। त्यस्तै गरी हाम्रो 45मा रहेको छ छच्चे भनेको पहिलो, छच्चे भनेको पहिलो। अनि रहेको छ 56मा दुल्चे भनेको दोस्रो, दुल भनेको दुई अनि चे भनेको दुल्चे भनेको दोस्रो। त्यस्तै गरी हाम्रो छन अथवा छने भनेको अघि, छन अथवा छने भनेको अघि, यो सिनोनिम्सहरू हो। अनि त्यस्तै गरी हाम्रो 58मा रहेको छ हु भनेको पछि, अनि हुए भनेको पनि पछि, हु अथवा हुए भनेको पछि। त्यस्तै गरी हाम्रो रहेको छ 59मा छालहे भनेको राम्रो, छालहे भनेको राम्रो। त्यस्तै गरी हाम्रो 60मा रहेको छ वन भनेको नम्बर, वन भनेको नम्बर। अनि त्यस्तै गरी हाम्रो 61मा रहेको छ म्याथवल भनेको कति महिना, म्याथवल भनेको कति महिना, म्याथ भनेको कति अनि वल भनेको महिना। अनि त्यस्तै 62मा रहेको छ म्यछिल भनेको कति दिन, म्यछिल भनेको कति दिन। अनि रहेको छ हाम्रो 63 अनि लास्टमा सेङइल भनेको जन्मदिन, सेङइल भनेको जन्मदिन। हस् त आजको लागि यति नै। अनि भिडियो कस्तो लाग्यो त्यो चाहिँ कमेन्टमा भन्न नबिर्सिनु होला। अनि के सम्बन्धी चाहिँ भिडियोहरू ल्याउनु पर्छ त्यो पनि मलाई कमेन्टमा भन्न नबिर्सिनु होला। 안녕하세요, नमस्कार सबैजनालाई।